ल ल। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि आज नयाँ भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ के को भिडियो हुनेछ भने हाम्रो पत्कर राख्नुलाई ठाउँ बनाइराख्नु पर्ला। यहाँ हस्बेन्डजी घरमा हुने बेला पत्कर चाहिँ अहिले सोर्दैन, झर्दैछ, पछि सोर्ने हो। तैपनि ठाउँ चाहिँ मिलाइराख्नु पर्ला, अनि पछि ल्याएर राख्नुलाई सजिलो हुन्छ। त्यही भएर बनाउनु लाग्यो भिडियो। यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला है सम्पूर्णलाई भन्दै। मैले पनि एउटै बोकेर जाँदैछु। ल।
तेरो चलन भइले।
ल, चलन त आफै चलन गरेर भन्ने छैन, हस्बेन्डले बोक्नु भएको छ। ल, हामी चाहिँ त्यहीँनिर बनाउने हो, बाँदर कुर्ने ठाउँमा तल भुइँमा चाहिँ राख्नु पर्ला भनेर बनाउनु लागेको छ।
माथि हाल्नु पर्दैन, फेदमा हाल्नु। फेदमा खाल्टो बनाएको छु। मुसोलाई खाइदिन्छु।
उता चाहिने झुल यतातिर ल्याएर भोलि पर्सि चाहिँ त्यो पनि समाउनु पर्छ नि त्यहाँ पनि। त्यहाँ समाउनु पर्छ नि। नसमातेर कसरी बाँध्ने त?
डोरी चाहिँ
डोरी कहाँ छ खै?
मोबाइल पर्दैन, डोरीले ल। त्यो एउटा स्ट्यान्ड बोकेर हिँड्नुपर्छ भने।
हँ? ल, यहाँ समाउनु जाँदैछु। के समाउनु? बाँध्ने होला नि। ए, यो डोरीहरू किन ल्यायो होला? ल, राम्रो राम्रो डोरी त घाँसहरू छेन्टो नराख्ने, त्यहाँ तल छेडी भएछ, निस्किन्छ। हुन्छ, हुन्छ, यसले बाँध्नु होइन, अर्को ठाउँ, अहिले अर्को ठाउँ बाँध्नुपर्छ कि। ओ त तिमी जाउँ त। यसरी हुन्छ। यहाँ समाउने नि के यसरी। गाह्रो पो भएछ मलाई। खै। काँटै दुख्छ। ल। ल। फोहोर भयो लुगा पनि। आयामै। मैले ल, म त बिसाएँ। र काँटै दुख्यो। काँध बोक्ने बानी हराइसक्यो। पहिला पहिला कति बोक्थ्यो गाउँतिर। बानी हराएछ साथीहरू, बानी हराएछ मेरो।
मरे। भोक भोक लाग्यो कि के हो, मुख पनि सिलिली हुन थाल्यो। त्यही यत्रो बोक्नु पनि गाह्रो पो हुँदो रहेछ मलाई त, बुढो भयो त्यही भएर त्यो काटेको गाएको। अब यसको बोला बनाएर उतापट्टि बार लगाउने अनि सकिन्छ। यतातिरपट्टिबाट सक्यो, तलपट्टि सक्यो, यहाँ पटकर राख्नुपर्ने पछि भनेर बनाएको। पटकर सोर्नु गति पनि हुन्छ कि हुँदैन मेरो, खोकी लागे लागे हुन्छ। ल म चाहिँ जस्तो लगेर जाँदैछु। मलदिरहेको छ। ल भाँचेन भाँचेन, ल फाल्दै मैले झन्डै जस्तो झन्डै भाँच्यो।
झन्डै भाँच्यो, भाँचेको।
खै भाँचे छैन, भाँचे छैन। फुल फल्ने फुल्यो कि नफल्ने फुलेको हो।
भाँच्दै कोडो कुट्दै
फुलमा त फुल्छ कि चिचिलाले
सबै झरिसक्यो जस्ताले हल्लाएर।
थाहा छैन।
त्यो त माथि गरमा फाल्नुपर्छ नि।
यसपालि पहिलोचोटि फल्यो हो, बरु रहन्छ कि रहँदैन के थाहा।
बरु मासतिर फालिदिने नि, कस्तो धराप तार्नु। 29 महिना यो।
अझ एक गते।
पर्सि त जानुपर्छ। 4 गते मात्रै आउँछ भने त 14हरू मालहरू लोड गर्नुपर्छ नि।
अपरेटर चाहिँ कहाँ कहाँ छ त?
एउटा उता हात्ती छोएको, एउटा मान्छेको
तामाङ।
हाम्रो विशालहरूसँग पुगेको होला भैँसीको चाहिँ दुई नै गरेको छ।
छोटो छोटो हुँदैन त, हुँदैन।
मलाई त भन्दैन तिनीहरूले, ड्राइभरहरूले।
बारेर सके अब चाहिँ जस्तो कोरालो
तल तार थियो होइन एउटा,
बाँधेको एउटा तारले त।
त्यहाँनिर बाँध्नुपर्छ। तार भएछ त्यहाँनिर भएको।
ल यहाँ राख्ने हो पटकर चाहिँ
तार सिधै हो।
सिधै हो तार। पटकरको गोदाम है यो चाहिँ। पटकर चाहिँ कसरी पसार्ने हो कोही? तार सिधै हो क्या?
जम्मा दुईवटा थियो, कहाँ बाँड्ने एउटाले ऊ त्यहाँ बाँड्ने एउटाले,
एउटाले माथि बाँध्यो।
अनि एउटा ऊ त्यहाँ बाँड्ने, त्यति त हो नि। अब चाहिँ सक्यो, अब घर जाने। ल हामी त आइसक्यो। अब पटकर सोर्ने ठाउँबाट राख्ने ठाउँ पनि बनाएर सकेर आएको। अब खाना खाने, आराम गर्ने, त्यही हो काम। अब चाहिँ अब गर्मी चल्न थाल्यो, आज चाहिँ 1 गते भइहाल्यो। म चाहिँ पिप्ला चबाइरहेको छु, खोकी लागेर। खोकी हराएको थियो, के भएर फेरि आज त फेरि खोकी लाग्यो मलाई। सकेर नसदेखेर हुइक हुइक भइरहेको छु। खोकीले फेरि अस्ति भन्दा। सुन्तलाको के काट्ने भने? ए तलको
तलको काट्ने पर्छ चाँडो।
यो सुन्तलाको कटिङ हुँदैछ।
ए अब सुन्तला हो, यो तलको काटिदिनु पऱ्यो, अनि चाँडो बढ्छ। यो चाहिँ राख्नुपर्छ। यो तलको हाँगाहरू चाहिँ यसो काट्ने
त्यो पनि काट्ने हुन्छ।
होस् न, काट्ने कति राम्रो
उयो त कुन काट्ने,
अनि सलक्क चाँडो बढ्दो रहेछ कि। यसले भुल्छ कि, यो भुलाउँछ
पहिला पहिला काटौँ भन्दा त कति नै
भुलाउँछ यसले। यति चाहिँ होस्,
त्योहरू पनि काट्यो भने हुन्थ्यो।
पर्दैन यति होस्, तल पनि काट्ने।
उयो तलको चाहिँ यहाँ पनि काट्ने हो, फुल्छ हो त्यहाँ हो, त्यो माथि सबै काट्ने।
यसो मल हाल्दैछ,
त्यो के खने जस्तो भएको थियो हो, त्यो सबै काट्ने, त्योहरू त माथिको मात्रै होस्।
यो त होस् न।
होइन काटिदिने काटिदिने, त्यो सबै काट्ने हो। त्यो ऊ त्यो माथिदेखि मात्रै होस् कि। के आएको फडफडाइरहेको आज मेरो।
ल
ए यो कुन आँप? यो त जङ्गली आँप होइन, आँप पनि फुलेछ।
यो पाइहाल्छ यो त फुलेन, यो त फुले फलेको थियो।
उयो तलको ठुलो भयो त बेकार के नफुल्ने, त्यही भएर मैले इस्कुसै रोपौँ भने जाबा।
कुन
यहाँ तल एउटा पनि फुलेन। पनि काटिँदैछ, यो पनि काट्दै हुन्छ ल। यो अनि उ त्योहरू मसिनो सब काट्ने, अहिले हातमा लाग्छ र हो त्योहरू सबै काट्ने नि।
राम्रो खाने
राँडा खान्छ कि
राम्रो होइन त मरिच पनि गइरहेको।
पाकेर हरियो घाँस राँडालाई। कस्तो हिजो रातिबाट कसरी खोकी लाग्यो लाग्यो, अचम्मै लाग्यो मलाई। ल आजको भिडियो चाहिँ यति नै हो। अब फेरि अर्को भिडियो आउने भरोसामा त्यो भिडियो हेरिदिनु होला। आजलाई चाहिँ म भिडियो इन्ड गर्न जाँदैछु, फेरि अर्को भिडियोमा भेटौँला भन्दै मेरो गाउँघर च्यानललाई चाहिँ भिडियो मन पर्नेहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजलाई चाहिँ म बिदा हुन्छु। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला।
Bye bye.